आज म सिभिल हस्पिटलमा जाँदैछु। केही वर्ष अगाडि विदेश बसेका एकजना दाईलाई भेट्न। अहिले हस्पिटलको बेडमा छन् उनी। परिवारमा वृद्ध बुवा, सानसाना छोराछोरी, श्रीमतीको आँसु।
किनेको थियो जग्गा जमिनहरू सबै बेचेर उपचार गरेको।
अहिले चाहिँ हस्पिटलमा हुनुहुन्छ है। अब नरुनु होला। तपाईँको लागि चाहिँ आज मलेसियाबाट पठाइदिनु भएको छ। 1 लाख कति छ? 1,16,000।
1,16,690।
र ठुलो रोग र उहाँको लागि आएको सपोर्ट आजको यो भिडियोमा हामी प्रस्तुत गर्दैछौँ। विश्वभरि कोरोनाको महामारी छ, सबैलाई आफ्नै त्रास छ, डर छ। बिमारी अवस्थामा हस्पिटलमा बस्नुको पीडा बिमारीलाई मात्रै थाहा छ। अहिले हामी उहाँलाई भेट्नेछौँ। आज थोरै आर्थिक सपोर्ट मलेसियाबाट आएको उहाँलाई सपोर्ट गर्नेछौँ र परिवारको अवस्था बुझ्नेछौँ। दर्शकवृन्द, थोरै समय झिकेर आजको यो भिडियो हेरिदिनु होला। नमस्कार, म भाग्य नेउपाने। अहिले म सिभिल हस्पिटलमा आएको छु एकजना बिमारीलाई भेट्न र उहाँको लागि आएको सपोर्टलाई हस्तान्तरण गर्न। विदेशमा बस्ने नेपालीले पठाएको आर्थिक सपोर्ट, विशेष गरी ओखलढुङ्गा एकता समाज जो मलेसियामा हुनुहुन्छ, उहाँहरूका धेरैजना मेम्बरहरू जो करिब 17-18 जना उहाँहरूले पठाएको सपोर्ट उहाँकै गाउँठाउँमा दुःख पाएर हस्पिटलमा रहनुभएको बिमारीको लागि आज यो भिडियोमा हामी हस्तान्तरण गर्दैछौँ। र के कारण चाहिँ उहाँहरू अहिले यस्तो अवस्थामा हुनुहुन्छ त्यो म सुरुवातमा उहाँहरूसँग जानेछु। नमस्कार। नमस्कार दिदी, तपाईँको को बिमारी?
मेरो श्रीमान हो।
बुवाको छोरा हो?
मेरो छोरा।
छोरा बिमारी। कहाँ हो बुवा हजुरको घर?
ओखलढुङ्गा तल्लो भदौरे।
ओखलढुङ्गाको तल्लो भदौरे है।
तल्लो भदौरे जिल्ला ओखलढुङ्गा।
उहाँ चाहिँ नाति हो?
नाति।
उहाँको बुवा चाहिँ बिमारी?
बिमारी। छोरी गाउँमै छ।
ए, छोरा र छोरी हुनुहुन्छ बिमारीको चाहिँ?
छोरा र छोरी हो।
हजुर।
यसको दिदी गाउँमै छ।
कति वर्षको हुनुहुन्छ दिदी चाहिँ?
दिदी चाहिँ 6 वर्ष।
6 वर्षको है। अहिले सिभिल हस्पिटलमा हुनुहुँदो रहेछ बिमारी। कहिलेदेखि चाहिँ हजुरको छोरा यहाँ हुनुहुन्छ बुवा?
यो माघ 11 गते।
माघ 11 गते। आज चाहिँ मलेसियाबाट तपाईँहरूकै गाउँठाउँबाट जानुभएको नेपालीहरूले चाहिँ सहयोग पठाउनु भएको छ, जुन हस्तान्तरण पनि हुँदैछ है।
हुँदैछ भन्छन्, म आफू थाहा पाउँदिनँ, म लाटो छु। अघि मेरो समयमा अहिले 80-81 वर्ष भएँ।
हजुर
मेरो पालामा स्कुल थिएन।
हजुर
अनि बिना अक्षरको मान्छे छु, जान्दिनँ।
हजुर।
अनि यो हिसाब पनि जान्दिनँ। दुःखले जोत्यो हलो त्यो थाहा छ।
कतिजना छोराछोरी हुनुहुन्छ तपाईँको?
3 भाइ छोरा, 4 बहिनी छोरी।
हजुर। अहिले तपाईँहरू आफैले चाहिँ उपचार गराउन सक्ने अवस्था छैन
त्यो भएदेखि किन यस्तोमा गर्नुपर्छ?
है?
अवस्था छैन, पहाडको ठाउँ।
हजुर
म वृद्ध भइगएँ। यी बालका छोरा पछि जन्मेका, यी छोराले अलि पाल्छन् मलाई आशा, छोरै पाल्नु पर्यो मैले।
हजुर हजुर। हुन्छ हुन्छ।
यस्तो सबभन्दा कान्छो छोरो, छोरीभन्दा कान्छो यस्तो छ। आफू अवस्था भयो, अलिकति उमेर भइदिएको भए पनि त एउटा केही गर्ने थिएँ कि काटखोट गर्ने पनि तिर्न पनि सक्थ्यो भने त अब त बुढो मर्छ के दिन ऋण माग्न थालिहाल्छन्।
ऋण माग्दा पनि
गाउँ गएर ऋण माग्दा पनि अनि सय कि माग्ने माग छोराहरू बुहारीहरू। म त निरुखा भएँ, अब मेरो छैन यति बेला। न अचेल पढेकालाई चाहिन्छ, पढेको मान्छे म छुइनँ। मुखको भरमा यसो कामदाम गर्नु परेको छ।
है।
सबैसँग सहयोग खोज्नु।
हुन्छ बुवा। तपाईँको श्रीमान कहिलेदेखि बिमारी?
मेरो श्रीमान बिरामी भएको 1.5 महिना भयो।
हजुर, 1.5 महिना है।
1.5 महिना भयो। हजुर।
क्यान्सरै भएको?
क्यान्सरै हो।
डाक्टरले चाहिँ के भन्नुभएको छ?
डाक्टरले अब 35 लाख 40-35 लाख लाग्छ, ठिक हुन्छ भन्नुभएको छ।
अनि योभन्दा अगाडि चाहिँ त्यस्तो केही लक्षणहरू केही थिएन?
लक्ष्य थियो, टाउको दुखिरहने, अनि सास फेर्नु गाह्रो हुने, अनि खाना केही नखाने, ज्वरो आउने।
हजुर। उहाँ चाहिँ विदेशहरू जानुभएको थियो कि थिएन?
विदेशमा त जानुभएको थियो, बिरामी भएर फर्किनु भएको
विदेशमै भेटेको।
कुन देश जानुभएको थियो?
उहीँबाट। कतार हो।
कतार है।
हजुर।
अनि कतारबाट आउनुभएको चाहिँ कति भयो?
कतारबाट आउनुभएको 6 वर्ष भयो।
6 वर्ष भयो है।
हजुर। पहिले पनि बिरामी हुनुभएको, अनि अलि जो किनेको थियो जग्गा जमिनहरू सबै बेचेर उपचार गरेको।
अहिले चाहिँ हस्पिटलमा हुनुहुन्छ है। अब नरुनु होला। तपाईँको लागि चाहिँ आज मलेसियाबाट पठाइदिनु भएको छ 1 लाख कति छ, 1,16,000 है।
1,16,690।
अरूलाई पनि तपाईँले तपाईँको गाउँठाउँमा धेरै हुनुहुन्छ ओखलढुङ्गाबाट पनि विदेश जानुभएको, उहाँहरूलाई भन्नुहोला है सहयोग गरिदिनु भनेर, हुन्छ?
हस्।
के भन्नुहुन्छ?
हजुर।
सहयोग सबैलाई गरिदिनु होला भनेर, हुन्छ?
हुन्छ, सबैले सहयोग नैबाट भइरहेको छ अहिलेसम्म उपचार। सहयोग गरेर आफ्नो केही छैन।
गाउँमा जग्गा जमिनहरू
छैन, पहिले थियो, अहिले सबै बेचिसकेको।
तपाईँहरूले चाहिँ भएको चाहिँ बेचिसक्नुभयो है। डाक्टरले चाहिँ उपचार सम्भव छ भन्नुभएको छ?
खै भन्नुभएको छ, भन्नुभएको छ।
केही भन्नुभएको छैन? कति वर्ष पुग्नुभयो तपाईँको श्रीमान चाहिँ?
36 वर्ष पुग्नुभयो।
36 वर्ष है।
हजुर।
क्यान्सरको कुन स्टेजमा हुनुहुन्छ अहिले, कस्तो
खोइ त्यो चाहिँ थाहा भएन, क्यान्सर चाहिँ भन्नुभएको छ।
है?
हजुर।
ल नआत्तिनु होला दिदी है। दर्शकवृन्द, अहिले हामी सिभिल हस्पिटलमा छौँ। मलेसियाबाट आएको एउटा सपोर्ट, एकजना दाई बिमारी हुनुहुन्छ भनिसकेपछि उहाँलाई 1,16,000 रुपियाँ चाहिँ मलेसियाबाट आएको छ। अहिलेको हस्पिटलमा एक त विश्वभरि कोभिडको पनि ठुलो असर छ, लकडाउन विभिन्न देशमा थपिँदै गएको छ, कोरोनाको थप असर देखा पर्दै गएको छ। तर अर्कोतिर बिमारी जो यस्ता जो दीर्घ रोगीहरूदेखि लिएर विभिन्न रोगका कारणले हस्पिटलमा आउँदा उहाँहरूमा पनि अहिले ठुलो समस्या परेको छ। दाजु हजुर नमस्कार है। हजुरहरूको यो समाजको नाम चाहिँ के भन्नुभयो? मलेसिया?
ओखलढुङ्गा एकता सेवा समाज मलेसिया।
मलेसिया है, जहाँबाट आएको रकम आज हस्तान्तरण हुँदैछ।
हजुर हजुर, यो चाहिँ मलेसियामै कार्यरत साथीहरू जो हुनुहुन्छ उहाँहरूको यो एउटा अभियान चलाउनु भएको थियो।
हजुर
त्यो अभियानबाट सङ्कलन गर्नुभएको पैसा जम्मा 1,16,690 रुपियाँ पैसा चाहिँ उहाँको आज आइपुगेको छ।
हजुर हजुर हजुर।
त्यो पैसा चाहिँ अब हामी हस्तान्तरण गर्नेछौँ।
हजुरको नाम के भन्नुभयो दादा?
म भूपाल कार्की, ओखलढुङ्गा एकता सेवा समाज मलेसियाको चाहिँ वरिष्ठ सल्लाहकार।
भोपाल कार्की। सबै सदस्यहरू अहिले वहीँ हुनुहुन्छ, तपाईँ चाहिँ यहाँ नेपालमा हुनुहुन्छ।
उहीँ हुनुहुन्छ, केही साथीहरू चाहिँ यहाँ हुनुहुन्छ। हाम्रो बालकुमार सर उहाँ हुनुहुन्छ, संरक्षण संस्थाको संरक्षण सर आउनुहोस् त।
ए ए उहाँबाट पनि सुरु भएको हो?
हजुर, उहाँ चाहिँ संस्थाको संरक्षण चाहिँ उहाँ हुनुहुन्छ।
ए ए जुन समाजको मलेसियामा तपाईँले सुरु गर्नुभएको है?
सुरुवात चाहिँ उहाँबाट भएको, मलेसियाबाट, मलेसिया हजुर
ए कति वर्ष अगाडि?
4 वर्ष 5 वर्ष अगाडि हो यो सुरुवात भएको।
ए हजुर
अहिले हामी लगभग म 3 वर्ष भयो यता फर्केर आएको।
हजुर।
यता फर्केर आइन्जेलसम्म अहिले साथीहरूले उहाँले सञ्चालन गरिराख्नु भएको छ र मैले चाहिँ यहाँबाट चाहिँ अब नेपाल र मलेसियाको कोअर्डिनेसन गरेर नेपाल र मलेसियाको विदेश विभागको प्रमुखमा चाहिँ अहिले म काम
चलिरहेको छ।
ए तपाईँले गर्नुभएको छ है।
गरिरहेको छु।
हजुर
एकदम खुसी लाग्यो तपाईँहरूप्रति, किनभने आज तपाईँहरूको सपोर्टले गर्दा उहाँहरू जो समस्यामा हुनुहुन्छ केही हदमा मलमपट्टि भएको छ है।
हजुर हजुर
अझ धेरै नेपालीहरू विदेशमा विभिन्न ठाउँबाट विभिन्न संस्थामा आबद्ध हुनुहुन्छ।
हजुर
उहाँहरू जस्ता पीडित, एक त उहाँहरूलाई सपोर्ट, ओखलढुङ्गैबाट पनि कति धेरैजना विदेश जानुभएको छ, उहाँहरूले सपोर्ट गरिदिनु भयो भने धेरै राम्रो हुने थियो।
हजुर हजुर एकदम हजुर।
हाम्रो अपिल, उहाँहरू समस्यामा हुनुहुन्छ, क्यान्सर जस्तो ठुलो रोग लागेको छ, परिवारमा साना साना हेर्नुहोस् त छोराछोरी, यो उमेरको बुवा वृद्ध, रोग ठुलो रोग लागेपछि
त्यसमाथि बुवालाई पनि प्रेसर प्लस सुगर छ, बुवा आफै पनि बिरामी हुनुहुन्छ।
बुवा आफै बिमारी हुनुहुँदैछ। त्यस कारणले हामी यो आज चाहिँ केही हदमा उहाँलाई 1,16,690 रुपियाँ चाहिँ मलेसियाबाट आएको रकम हस्तान्तरण गर्नेछु।
हजुर,
र मेरो पनि अपिल त्यही छ, सबैले जो विदेश स्वदेशमा हुनुहुन्छ सपोर्ट गरिदिनु होला। समस्या अहिले कोरोनाको कारणले सबैलाई आफ्नै रूपमा समस्या थपिँदै गएको छ, नआत्तिनु होला है।
समस्या छ। हजुर,
हुन्छ, तपाईँको बिमारी कति नम्बर बेडमा हुनुहुन्छ?
बिमारी 236 336मा हुनुहुन्छ।
336।
336मा है।
हजुर हजुर
कुमार बहादुर विश्वकर्मा है।
हजुर।
हुन्छ, कसैले सहयोग सपोर्ट गर्न आउनुभयो भने यहीँ लेरी हस्पिटलमा आएर पनि तपाईँहरूलाई त्यो बेडबाट सम्पर्क गर्न सक्नुहुनेछ होइन?
हुन्छ।
ल हुन्छ, भन्नुहोस् त उहाँको नम्बर कति हो?
सर।
बिमारीको नम्बर 98
9814735561, 9814735516।
61 1 735561 सम्पर्क गर्नुहोला। भिडियो हेरिदिनु हुने सबैलाई धेरै धन्यवाद। हामी अब उहाँलाई हस्तान्तरण गर्नेछौँ जुन मलेसियाबाट पठाउनु हुने सबै जो 17 जना हुनुहुन्छ उहाँहरूको नाम हामीले स्क्रिनमा दिनेछौँ। यहाँहरू सबैप्रति धेरै धेरै धन्यवाद, जुन चाहिँ यो महामारीको समयमा पनि यो समस्याका बेलामा पनि अरूको दुःख देखेर यहाँहरूले सपोर्ट गरिदिनु भयो। सुरुवातमा तपाईँहरूले यो गरेको काममा अहिले मलेसियामा बसेर धेरैले सपोर्ट गर्नुभएको रहेछ। एकदमै thank you so much दादा हजुरहरूलाई। ल हामी अहिले हस्पिटल है। हुन्छ, बाबुको नाम के हो? नाम के हो?
त्यही हो, अब एकछिनमा भएको हुनाले त्यसै पनि बिरामी रिस्क फ्याक्टरमा हुनुहुन्छ।
कोरोना टाइम होइन, बिमारी चाहिँ उहाँ है। कस्तो छ अहिले हजुरलाई?
हजुर, मलाई ठिकै भन्दा पनि ज्वरो आइरहेछ।
अलिक ठिक छ? तपाईँको बच्चा हो?
हजुर, मेरो बच्चा हो,
छोरा हो।
ए छोरा है।
एउटा छोरा एउटा छोरी, हामी चारजनाको परिवार छौँ।
तपाईँको लागि चाहिँ मलेसियाबाट सहयोग आएको छ।
हजुर,
जस्तै मलेसियामा बस्ने दाजुभाइ दिदीबहिनीहरूले हामी हस्पिटलभित्र तपाईँलाई यो सहयोग बुझाउँछौँ अनि तपाईँको फ्यामिलीलाई बाहिर लगेर कुरा गर्छौँ है। कति छ पैसा?
1,16,690, 16,690।
1,16,690।
हजुर, भूपाल कार्की, ओखलढुङ्गा एकता सेवा समाजको वरिष्ठ सल्लाहकार।
हजुरको नाम? जस्तै यो रकम चाहिँ मलेसियामा बस्नुभएको धेरैजना हुनुहुन्छ, तपाईँले को उपचारको लागि पठाउनु भएको, उहाँले लिएर आउनुभएको छ। ल यो रकम लिनु अनि हामी है र चाँडै सन्चो हुनु है त है।
हवस्, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
अहिले सुधार भइरहेछ तपाईँको अलिक?
मलाई सुधार हुन्छ। म 6 महिनासम्म मैले यो कोर्स पुरा गर्नुपर्छ। 6 महिना कोर्स पुरा गरिसकेपछि मैले बोनम्यारो ट्रान्सफर गर्नुपर्छ।
ल ल राम्ररी गर्नुहोस् है।